हाई, नमस्ते झोरले सबैमा, सबैजना आरामै हुनुहुन्छ होला। म नि एकदमै आरामै छु। अब चाहिँ हाम्रो यहाँ चाहिँ असार रोपाइ सुरु भइसकेको छ। यतिखेर चाहिँ सबैजना गाउँको मान्छेहरू चाहिँ एकदम चैत के भन्छ असार रोपाइमा एकदम धमाधम बिजी छ क्या। दिउँसो चाहिँ त्यहाँ जाने हो। अनि अब गाउँघरतिर सबैले बाख्रा पाल्छन्, त्यही भएर बाख्रा घाँस काट्नलाई चाहिँ अब बिहान मात्रै हो नि त टाइम, दिनभरि खेतमा रोपाइमा हुन्छ। त्यही भएर हामी चाहिँ आज बिहान त्यही काम गर्न आउँदैछु, बाख्राको लागि घाँस काट्न। आज चाहिँ म र माइजी दुईजना मात्रै आएको हो, बिहानै आएको। हिजो झन् अलिक छिटो आएको थियो, आज अलिक बिहानै आयो। अब जाँदैछ, अब घाँसहरू कतिको पाइन्छ, पलाउनु चाहिँ पलाइसक्यो। अब पानीहरू परिसक्यो नि त अहिले चाहिँ, त्यही भएर हल्का घाँसहरू चाहिँ पलाइसक्यो पहिलाभन्दा। अब पहिला चाहिँ ठुट्टै थियो के अरे, घाँसै थिएन डढेलो गर्दाखेरि। अहिले चाहिँ खासै त्यति धेरै दुःख पाएन। घाँस काट्दैछु, हेरौँ है कति कति मुठा काट्दो रहेछ आज घाँस। टाइगर पनि साथी आयो क्या सँगसँगै, माइजू भनेको आयो है, टाइगर पनि आयो। ए, हरियाली देखिया वन जङ्गल पनि। खाने घाँस भए, खाने घाँस नभए पनि नखाने घाँस भए पनि पलायो क्या, जे होस् पात पतिङ्गा चाहिँ पलायो। यो झ्याल देख्नु भयो गाइस, साथी हो, यो झ्याल चाहिँ गोस्या झ्याल हो। आज हामी चाहिँ यस्तै गोस्या झ्याल घाँस काट्ने हो। मगर भाषामा चाहिँ अब मगर साथीहरूले चाहिँ सबै थाहा छ होला गोस्या भनेको के हो भनेर। अनि अरूलाई चाहिँ गोस्या भनेको चाहिँ हाम्रो चाहिँ कुखुराको मासु हो के, त्यही भएर गोस्या झ्याल भन्छ। अब त्यो चाहिँ कुखुराको मासुको झ्याल हो, त्यही भएर त्यो घाँस चाहिँ लास्टै खाइन्छ। आजभोलि चाहिँ जङ्गलमा पाउने भनेको यस्तै गोस्या घाँस हो के। ल पक्कै छ। आज चाहिँ हामी यही गोस्या गोस्या लाने हो। हामी मात्रै कति मासु खान्छ नि होइन, यसो बाख्रालाई पनि खुवाइदिनु त होइन, सुत्केरी चाहिँ गोस्या झ्याल कुखुराको झोल भनेर के। हेर्नु त हामीले कति काट्छौँ आज घाँस। छिन्चो सिर्दैन अझ। अझ इन्चमा ढुङ्गा छ। छेन। मुन्जेर मत नाले। है। अगाडि होला है। दामी?
दामी। बङ्गे त नभए बङ्गे। ए, मेला न, सो साइँ। दामी।
यता मासुले के चाटेर नातो मासुले के?
कस्तो धुन्जियाको हो।
ओइ, के देख्या?
आइज। आऊ। ए, खैरी आइज। यी त हो र, चेमा चेमा भन्छ।
माइजूले गोस्या घाँस काट्न सुरु गरिसक्नु भयो। यस्तो धेरै गोस्या झ्याल, कुखुरे झ्याल है साथीहरू, नेपाली भाषामा चाहिँ।
अब म नि काट्छु। पानी परेको भएर आज चाहिँ कस्तो ड्याममै बाखा भयो, ढुसीलाई जस्तै बाखा। मैले एक मुठा घाँस काटेँ, पुरै गोसे गोसे छ कि है, लास्ट हान्छ यो घाँस त्यही भएर हो। फेरि म यता त्यस्तै गोसे घाँस काट्नु हो, यता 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 उतापट्टि काट्नु पऱ्यो। अब यो बोक्सीवालालाई चाहिँ बोक्सी घाँस जोत्यो, त्यो तान्नु पऱ्यो अब है।
मुसा। तिम्रो गाटै चप्पल यस्तो भाइ चप्पल कहाँ त्यस्तो छ चिप्लेर। माइजू चाहिँ भारी बनाउँदै कोही मुठाना माइजू कोही खाना गन्डी मुन्डी होला। सबै मलाई मलाई। हेर्नु साथीहरू, गोस्या घाँस कति धेरै, सबै गोस्या घाँसै गोस्या घाँस हुन्छ त। मन गोस्या घाँस, कुखुरे घाँस, घर गएपछि बाख्रा उ गरेर खान्छ।
हुन्छ नि।
हुन्छ।
दुई मुठा धेरै मालिक।
बडा बडा मुठा नि।
चार मुठा। पाँच मुठा। यो त भत्किन लागेको यस्तो पनि। बिचरा राख्ने। कामहरू छ मुठा। चप्पल चाहिँ ऊ त्यता छ के अरे।
हुन्छ।
चप्पल हातमा अब। बोक्छु हुँदा मलाई माइजू।
दामी दामी।
म त कसै घाँसमा दास क्या फेरि
अरू घानमा नत्र गुस्सिए गुस्सिए।
खानु
खानु भने।
ल अब
जान लाग।
साथीहरू, चप्पल हातमा लिने हो।
चिप्लो भएको छ।
चिप्लो भएको। ल आटा तानेर आटा। माइजूको बोक्ने पालो। ए, चप्पल हातमा, खुट्टा काला देख्छ साथीहरू। ल, अब हामी लाग्छौँ। हामी चाहिँ फर्केको यति हो घाँस पनि। आज सबै गोसे घाँसै गोसे घाँस ल्यायो है। माइजू आउँदैछ। अब घर जान्छौँ, घर गएर नुहाउने, नुहाएर खाना खाएर अब असार रोपाइ सुरु भइसकेको छ। त्यही फेरि असार रोपाइको लागि कुद्नुपर्छ साथीहरू। यो असारमा लास्टै चटरो छ। हुन त अहिले असार होइन, भोलिबाट असार हो के अरे भने पनि लास्टै चटरो छ। के गर्ने है, गाउँघरमा काम गर्नै पर्यो साथीहरू। यो ठाउँलाई चाहिँ अब अघि हामी चाहिँ झुरीमा थियो। अब भोलिबाट यतातिर आइन्न, अब अर्कोतिर। यतातिरको कुखुरे घाँस सकियो। मैले माइजू। साथीहरू, हाम्रो भिडियो चाहिँ यति नै हो। अब के गर्ने, बिहान बिहान घाँस काट्ने हो, आउने हो। यो त हाम्रो सधैँको दैनिकी काम हो, सधैँ गर्नुपर्ने काम हो के अरे है। हामी चाहिँ दुईजना मात्रै आएको, अरू साथीहरू पनि जान्छ जान त, अरूहरू कता गयो अब है। यो हाम्रो दैनिकी काम हो, सधैँ गरिराख्ने काम हो। तैपनि आज देखाइदिएको तपाईँहरूलाई है। ल, हाम्रो चाहिँ आज यति नै हो। अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है हजुर सबैलाई।